बागलुङको बुर्तिवाङदेखि नेपालको एक मात्र सिकार आरक्ष जोड्ने सडक स्तरोन्नति योजना अलपत्र बनेपछि स्थानीयवासी र पर्यटकहरूलाई सास्ती भएको छ। 8 वर्षअघि मार्ग खुलेको 32 किलोमिटर दूरीको बुर्तिवाङ ढोरपाटन सडक स्तरोन्नतिका लागि सालझन्डी ढोरपाटन सडक आयोजनाले 3 वर्षअघि ठेक्का लगाएको 62 करोड बजेटको आयोजना निर्माणले गति लिन सकेको छैन।
यहाँ चाहिँ
सडक निर्माणमा भएको ढिलाइको कारण ढोरपाटन नगरपालिकाको 6, 7, 8 र 9 का बासिन्दाका साथै ढोरपाटन घुम्न आउन पर्यटकहरूलाई सास्ती भएको स्थानीय बताउँछन्।
जहाँ अप्ठ्यारो छ त्यहाँ बाटो नबनाउने, जहाँ चाहिँ सजिलो छ, जहाँ त्यो खेत छ, जहाँ सम्भव छ त्यहाँ र जहाँ मेटेरियल पाउँछ त्यो बिल पास गर्नको लागि त्यहाँ बाटो बनाइदिने र त्यहाँ पर्खाल लगाउने, मेसिनरी वाल त्यहाँ लगाउने। जहाँ समस्या छ, जहाँ अप्ठ्यारो छ त्यहाँ छुन्दै नछुने। यहाँका मान्छे, यहाँका जनता, पर्यटकहरू रोको रोकै छन्, समस्यामा परेका परेकै छन्। यो बाटोको लागि कसैले केही कुरा गर्दाखेरि पनि केही सुनाइ भएको छैन।
मार्ग मात्र खुलेको घुम्ती, ग्रेड नमिलेको साँघुरो चिप्लो सडकमा जोखिम मोलेर कष्टपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। सडक अन्तर्गतका खोलाहरूमा मोटरेबल पुल निर्माण नहुँदा बाढी आउँदा यातायात अवरुद्ध हुने गरेको छ। बुर्तिवाङ हुँदै जिल्ला सदरमुकाम बागलुङ र प्रदेश राजधानी पोखरा जाने सडक घुमाउरो पर्ने भएकोले म्याग्दीको धवलागिरी र रुकुम पूर्वसँग जोड्ने सडकको मार्ग खोल्ने कामलाई तीव्रता दिन ढोरपाटनवासीले माग गरेका छन्। 2500 घरधुरीको बसोबास रहेको ढोरपाटन उपत्यका भ्रमणको लागि आर्थिक वर्ष 2080-81मा 15,000 पर्यटक आएका थिए। सडकको जीर्ण अवस्थाको कारण ढोरपाटनमा उत्पादन भएको आलुको बजारीकरणमा पनि समस्या भएको छ।